नमस्कार दर्शकवृन्द, यतिखेर हामी नेकपा एमालेको दोस्रो विधान अधिवेशन स्थल ललितपुरको गोदावरीमा छौँ। भोलि मात्रै जेन्जीले आन्दोलन घोषणा गरेको छ, नयाँ पुस्ताले आन्दोलन घोषणा गरेको छ। यो आन्दोलनलाई एमाले भित्रका नयाँ पुस्ताले कसरी हेरेका छन् त्यो विषय महत्त्वपूर्ण हुन्छ भन्ने लागेर यहाँ युवा पुस्ताको धारणा बुझ्नका निमित्त यहाँ उपस्थित भएका छौँ। हामीसँग केही युवाहरू हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर, धन्यवाद।
के नाम यहाँको?
मेरो नाम सुनिल थापा, म चाहिँ अनुराग सोबियु केन्द्रीय सचिवालय सदस्य पनि हो र हामी आज विधान महाधिवेशनको स्थलमा सबै क्रियाकलापहरू चाहिँ हेर्नलाई बुझ्नलाई आएका छौँ।
बुझ्नलाई हेर्नलाई आउनु भएको छ। अब उतापट्टि जेन्जीले ठ्याक्क आन्दोलन घोषणा गरेको छ, कब्जै गर्छौँ भनेको छ, लहेट्छौँ भनेको छ, होइन? इन्डोनेसियाको चाहिँ नि उदाहरण दिइरहेको छ। तपाईँहरूलाई चाहिँ त्यसले कतिको असर गरेको छ? किनभने युवा भनेको युवा हो, तातो रगत हुन्छ।
होइन, युवा जागरण हुनु आफैमा एउटा राम्रो कुरा हो। अब अलिकति मात्र यसलाई समसामयिक विषयमा छलफल गर्नु पर्दाखेरि युवाले जुन भोलि गर्न लागेको एउटा प्रोटेस्ट छ, मलाई लाग्छ म शुभकामना पनि दिन चाहन्छु, किन भन्दा देशको युवाहरू अलिकति जाग्नु भएको छ। What is रङ र what is राइटको कुरामा चाहिँ युवाले चाहिँ स्पष्ट तरिकाले भोलिको आन्दोलनमा चाहिँ देशलाई चाहिएको के हो र युवाहरूलाई म एउटा के सजेसन दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले प्रोटेस्ट गर्नुहुन्छ भने चाहिँ एउटा मिसन, भिजन र अब्जेक्टिभ्स राखेर चाहिँ अगाडि बढ्नुपर्छ। र म विद्यार्थी सङ्गठनमा भएको हिसाबले पनि मलाई लाग्छ विद्यार्थी सङ्गठनले चाहिँ यसलाई
तपाईँसँग त फेरि प्रोटेस्टको अनुभव छ
प्रोटेस्टको अनुभव पनि छ, प्लस हामीले विद्यार्थी सङ्गठन भएको हिसाबले चाहिँ जेन्जी पुस्ता जुन तरिकाले प्रोटेस्टमा जोडिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले डिमोरलाइज गर्ने होइन कि राम्रो तरिकाले अझ हामीले हेल्प गर्ने ठाउँमा भोलन्टियरिङको हिसाबले, सेक्युरिटीको हिसाबले, उहाँहरूलाई बाटो देखाउनेको हिसाबले कुन तरिकाले गर्दाखेरि राम्रो हुन्छ, कुन तरिकाले गर्दाखेरि भोलि त्यो प्रोटेस्टलाई बिथोल्न सकिन्छ, बिथोल्छन् अरूले, यसलाई झन् एकदमै हानिकारक बनाउन सक्छ। त्यसैले सबै विद्यार्थी सङ्गठनहरू चाहिँ जोड्नुपर्छ। जबकि हामी चाहिँ बाहिर भाषणमा चाहिँ जेन्जी पुस्ताको लागि संरक्षण गर्नुपर्ने, जेन्जीलाई चाहिँ अब विदेशबाट रोक्नुपर्छ, विदेश बाहिरिन रोक्नुपर्छ भन्छौँ, तर हामी आफै चाहिँ जेन्जीले हजुर हामी आफै जेन्जीले के गर्न खोजेकोलाई चाहिँ हामीले त्यसलाई नकारात्मक तरिकाले युज गर्नु हुँदैन।
भन्ने, होइन? यहाँ बजेटमै कुरा यसपालि नयाँ शब्द प्रयोग भएको छ, जेन्जी पुस्ता। तर उहाँहरूको कुरो तपाईँले अत्यन्त सकारात्मक कुरा गर्नुभयो, आशावादी कुरा गर्नुभयो र जेन्जीलाई चाहिँ बढावा दिनुपर्छ, त्यसलाई चाहिँ अगाडि आउन दिनुपर्छ भन्ने कुरा गर्नुभयो। अझ अनुभवको कमी हुन्छ, जोस त होला, अनुभवको कमी हुन्छ, डोर्याउने केही हदसम्म डोर्याउने पनि काम गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। तर उहाँहरूको मिसन भनेको नि यो अति भयो, इनफ is enough चलेको थियो एकताका। अब यो अति भयो, अब बिदा गर्नुपर्छ यो पुराना दलहरूलाई, पुराना नेताहरूलाई भन्ने छ। तपाईँको दल त अहिले सरकारमा छ, सरकारको नेतृत्व गरिरहेको छ, प्रधानमन्त्री हुनुहुन्छ तपाईँहरूका अध्यक्ष। यहाँ त भिडन्तको अवस्था हुन्छ नि,
होइन, देशमा हेर्नुहोस्, विकासको लागि एउटा मात्र वर्गीकरणको क्षेत्र मात्र उठेर आवश्यक छैन। यसको लागि विद्यार्थी फाँटदेखि लिएर हाम्रो किसानी जनसमुदायदेखि लिएर टुरिज्ममा लाग्नु भएदेखि जेन्जी पुस्ता नै यसको लागि जागरण हुन आवश्यक छ। यो राम्रो कुरा पनि हो। प्लस अब यस्तो छ, हामीले पनि देखाएको छौँ अब यत्रो वर्षमा हामीले सोचेको एक्सपेक्ट गरेको अनुसारले काम भएको छैन र हामी तलबाट पनि प्रेसर दिने कुराहरूमा what is right र what is रङ त हामीले पनि छुट्याउन सक्नुपर्छ, हामी पार्टीमा लागेको मान्छे पनि।
भएन नि।
तर एउटा कुरा के हो, पार्टीमा लागेको हरेक मान्छे गलत हुन्छन् भन्ने हुँदैन। कोही राम्रो नियतले, कोही राम्रो सिद्धान्तले चाहिँ देशमा केही गर्छु भनेर त्यो भावनासहित, त्यो विश्वाससहित लागेको पनि हुन्छ।
हो, त्यसमा त
त्यसैले अब हामीले पनि पार्टीमा यो इन्टरनल फाइटमा युवा आउनुपर्छ। जस्तै अनुराग सोबिको कुरा गर्ने हो भने हामीले उमेर हद पनि लगायौँ, 32को उमेर हद लगाएर हामीले यो पालिको 24औँ महाधिवेशन पनि सकायौँ।
त्यसले राम्रो भयो नि।
त्यही गरेर होइन, हाम्रो यो एउटा प्रोसेस हो। यो प्रोसेसमा चाहिँ प्रोटेस्टहरूदेखि लिएर कति पार्टीहरूमा चाहिँ अब इन्टरनल फाइटहरू भइराख्ने हुन्छ। हामीले चाहिँ यसलाई राम्रो तरिकाले बढावा दिनुपर्छ। राम्रो तरिकाले हामीले नै नेताहरूलाईदेखि लिएर अबको जसले चाहिँ देशलाई बनाउनतिर लागिराख्नु भएको छ उहाँहरूलाई त अवेर गराउन चाहिँ पोसिबल छ। हामीले अवेर गराएनौँ, उहाँहरूलाई के चाहिँ गलत भइरहेछ र के चाहिँ गलत भएको छैन भनेर त्यो इमेजै देखाउन सकेनौँ भने त देश त
बुझ्दा रहेनछन् के, जति बुझाउन खोजे नि बुझ्दा रहेनछन्।
अब यस्तो छ। अब यो चिजलाई एउटा प्रोसेसको तरिकाले नै बुझ्नुपर्छ। यसलाई हामी पनि लड्दै आइरहेका छौँ, राम्रो काम गर्छौँ भनेर हामी पनि लागिरहेका छौँ र यसको लागि निरन्तर प्रयास हाम्रोबाट हुने नै छ।
कति राम्रो। अनि भर्खरै तपाईँसँग मैले संवाद गर्दा गर्दै तपाईँले पक्कै देख्नुभयो होला, सञ्चार मन्त्री आउनुभयो, उहाँको सुरक्षा बढाइएको छ भनेको यही सामाजिक सञ्जालमाथि चाहिँ ब्यान्ड गरिसकेपछि असुरक्षित हुनुभयो भन्ने त हो आकलन, होइन? यो अवस्था छ। तपाईँहरू सम्झाउने, हामी सम्झाउने, अरू सम्झाउने, तर नेतृत्वमा त सुध्रिने छाँटकाँट त छैन।
होइन, अब एक हिसाबले सामाजिक सञ्जाललाई ब्यान्डलाई त्यस्तो नेगेटिभली लिन पनि जरुरत छैन जस्तो लाग्छ मलाई, टेम्पोररीले।
प्लान ए बी सी डी हुन्छ होइन,
यसलाई हामीले हो जस्तै यो सामाजिक सञ्जालको विषयमा पनि यसको इम्प्याक्ट चाहिँ कति लामोसम्म जान्छ भन्ने मेजर चाहिँ गर्नुपर्ने हो। मैले सजेस्ट गर्नुपर्दा चाहिँ अझै हामीले यसलाई चाहिँ माथिको लेभलबाट नै डिप्लोमेटिक हिसाबले सल्भ गर्नु सकेको भए यो अझै राम्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो।
सकिया भए त उत्तम हुन्थ्यो नि।
तर अब विभिन्न टाइम फ्रेम दिँदा पनि अब दर्ता गर्न नआएपछि चाहिँ मलाई लाग्छ सरकारले चाहिँ अब हुँदै भएन, अब एकचोटि चाहिँ यिनीहरूलाई देखाउनै पर्यो भन्ने खालका मेजर अप्नाउनु भएको हो। तर अब यसलाई हामीले नेगेटिभली पनि सोच्नु हुँदैन र यसलाई धेरै लङ टाइम फ्रेमको लागि पनि यसलाई चाहिँ अब बन्द नै गर्ने हो भने यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। अब धेरैजनाको बिजनेसमा यसले ह्याम्पर गर्न सक्छ देशको हो।
मेरै बिजनेसमा ह्याम्पर भइसक्यो।
जस्तो अहिले हेर्दाखेरि मासिक यसको 40 देखि 50 करोडसम्मको आम्दानी चाहिँ घट्न सक्छ भन्ने कुराहरू छ। यसलाई मध्यनजर गरेर चाहिँ हामीले छिटोभन्दा छिटो यसको मेजर निकाल्नु पर्यो।
हुन्छ, धन्यवाद।
हजुर, हस्, thank you.
दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, के नाम यहाँको?
मेरो बाबुराम ग्याबा हो। नमस्ते, सलाम।
भगवान्जी, तपाईँहरू युवा युवा खोज्दैछु म सकेसम्म, तर युवाहरू पाउन मुस्किल भइरहेको छ आज, किन हो खै? युवाको आकर्षण सकियो कि?
होइन, यो अहिले विधानसभा हो होइन। विधानसभामा जो विज्ञ टोलीहरू हुनुहुन्छ उहाँहरूले विधान बनाउने कुरा, निर्माण गर्ने कुरा हो र युवाको पनि सहभागिता छ।
तर यस्तोमा के हुन्छ भने युवाहरूले दाईहरू दिदीहरू भन्ने जुन चलन छ तपाईँहरूको पार्टीहरूमा, पुराना पार्टीहरूमा दाई दिदीलाई भेट हुन्छ, यताउति हाई हेलो हुन्छ, साथीभाइ भेटघाट हुन्छ भनेर नि आउँछन् नि, यो देखिन्छ। यो त मेला महोत्सव जस्तो हो नि त अधिवेशन, चाहे नीतिको होस् चाहे नेतृत्वको होस्, त त्यो किसिमको चाहिँ देखिएन क्या।
यो मेला होइन, यो त महोत्सव हो होइन, यो चाहिँ विधान महोत्सव हो, महाधिवेशन हो।
त्यही त भन्दैछु त, मेला महोत्सव
यसलाई मेला भन्दा चाहिँ अर्को रूप हिँड्छन् होइन, यो चाहिँ विधान महाधिवेशनको महोत्सव हो।
हो। यस्तोमा हुनुपर्थ्यो, हुन्थ्यो, देखिन्थ्यो, तर देखिँदैन। मुस्किलले खोज्नु परेको छ तपाईँहरू जतिको युवाहरूलाई। जेन्जीले देश हल्लाउँछु भन्दैछ, कस्तो लागिरहेको छ? आन्दोलन गर्ने हो, थर्काउने हो, एकचोटि हल्लाउने हो, इन्डोनेसियाको जस्तै,
अब यो जेन्जी भने मैले भर्खर होइन, इन्डोनेसियाको जस्तो चाहिँ यहाँ हुन्छु भन्ने कुरा चाहिँ यो असम्भव हो। जस्तो योभन्दा अगाडि के थियो, बङ्गलादेश बनाइदिन्छु भन्थ्यो नि त, बन्यो।
श्रीलङ्का,
श्रीलङ्का बनाइदिन्थ्यो, त्यो बन्यो, त्यो भयो, भयो त भएन नि त।
तर पाक्दैछ के हो, त्यही डराउनु पर्दैन यहाँ।
केही स्वार्थी व्यक्तिहरू होइन,
यहाँ फेरि धेरै उत्साहित हुन किन आवश्यक देखिन्न भने श्रीलङ्का बनाइदिन्छु भने बनाए त बनाएनन्, बङ्गलादेश बनाउँछु भने बनाए त बनाएनन्, अब इन्डोनेसिया भन्दैछन्, बनाउँछन् त पछि अर्को भन्लान् बनाए त भन्, त्यतिन्जेल पाकिसक्छ क्या, यहाँ पाकिराखेको छ भन्ने कुरा नि बुझ्नु पर्यो।
सकिँदैन। किनभने यो पार्टी श्रमजीवी वर्गको पार्टी हो। यहाँ देश र जनताको यो अधिकार र यो देश आमूल परिवर्तन गर्नको निम्ति धेरै बलिदान गरेका छन्। त्यो बलिदानमा को जगमा उभिएर पार्टी निर्माण भएका छन्। ती पार्टीहरू फेरि जनवर्गीय सङ्गठनमा चाहिँ आबद्ध भएका छन् र जेन्जी जस्तै हामी पनि युवाहरू हौँ, उहाँहरूसँग बसेर हामी बसेर छलफल गर्न सकिन्छ। जेन्जी भर्खर मैले अहिले सुनेको हो, के हो उहाँको प्रोफाइल? जेन्जी भने के हो प्रोफाइल, के हो उहाँको?
अहिलेसम्मलाई त असङ्गठित जस्तै छ।
हामी त राजनीतिक सङ्गठनमा आएको मान्छे होइन, यो सानो इकाइबाट आएको मान्छे। उहाँहरू के हो, उहाँको बेस के हो? होला उहाँले अब चाहिँ इन्टरनेसनल रूपमा चाहिँ एउटा अध्ययन गरेर आउनुभयो होला, केही अहिलेको यहाँको युवाहरू चाहिँ नेतृत्व गर्नु चाहिँ चाहेको होला। त त्यो यो भिडतन्त्रले मान्दैन। यसलाई भन्दा म भिडतन्त्र भन्छु। जेन्जीको आन्दोलन भिडतन्त्र हो,
त्यो भिडतन्त्र हो भने पनि त्यसले चाहिँ समाप्त पार्छु भन्दैछ, समाप्त पार्छु भन्दैछ।
त्यो समाप्त हुन्छ के? त्यो चाहिँ समाप्त हुन्छ। त्यो भिडतन्त्र चाहिँ समाप्त हुन्छ।
त्यही त भिडले समाप्त पार्ने हो भन्दैछन् कि बढार्ने हो भन्दैछन्।
नेभर नेभर नेभर, त्यो हुँदैन। जस्तो योभन्दा अगाडि के राजावादी आन्दोलन थियो,
पुराना नेता र पुराना दलहरूलाई चाहिँ बढार्ने रे क्या।
कसरी पुरानो आन्दोलन हुन्छ, कसरी पुरानो आन्दोलन हुन्छ?
नै हो
मैले जेन्जीको चाहिँ उहाँको राजनीतिक पृष्ठभूमि के हो त, के हो ल भन्नुहोस्, तपाईँलाई थाहा छ के हो पृष्ठभूमि जेन्जीको आन्दोलन?
पृष्ठभूमि अब बनाउने भन्छन्, मलाई थाहा छैन, मलाई थाहा छैन जेन्जी भनेको
उहाँसँग पछि हामी बहस गरौँ, उहाँको पृष्ठभूमि के हो? उहाँले नेपालको लागि, नेपाल निर्माण गर्न लागि, नेपाल जनताको सुखी प्राप्तिको लागि उहाँले के आन्दोलन गर्नुभएको छ? अहिले होला कि भ्रष्टाचार व्यथित भयो होला, भ्रष्टाचार कहाँ देखाएको छ? व्यथित कहाँ छ? देश निर्माण भइसकेको छ। जो जो भ्रष्टाचार छ त्यो भ्रष्टाचारले समाउँदै कर्याप झ्याप गरेर जेलको हावा खुवाइरहेछ। अनि यहाँले राज्यले सरकारले सहयोग गर्ने कि यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ के अरे यो सडक छापको युवाहरूले नेतृत्व गरेर त्यो सडक छाप हो जो चामल चोरमा नाम कलेको व्यक्तिहरू लिएर हिँडेको छ,
कहाँ जेन्जीमा?
ए तेरि को छ युवा त्यहाँ भन्नुहोस् त ल।
अब त्यो त भोलि देखिन्छ सडकमा आएपछि।
जेएनजीको इतिहास के हो? जेएनजीको पहिला जेएनजीको इतिहास के हो त? राजनीतिक पृष्ठभूमि के हो त? यो हाउरी हो, आउँछ यो जान्छ क्या।
उहाँहरूले इतिहास भएकाहरूले केही गरेनन्, भ्रष्टाचार मात्र गरे, बेथिति मात्र गरे, देशलाई डुबाउने काम गरे। अब चाहिँ नि विकल्प दिनुपर्छ, यिनीहरूलाई बढार्नुपर्छ भनेर चाहिँ नि विकल्पको खोजीमा नयाँ पुस्ता आएको भन्ने बुझेको छु मैले। अब त्योभन्दा धेरै बुझेको छैन।
होइन, म भन्छु ठिक छ, नयाँ पुस्ता आउन राजनीतिमा आउनु भने नआउनु भन्ने कुरा होइन, राजनीति आउनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ भनेको लोकतन्त्रप्रति पनि जो पनि आउन सकिन्छ, तर स्थिरता दिने खालको युवाहरू आउनु पर्यो। जस्तो हिजो राजावादी थियो, राजावादी समाप्त भइ भएन, आन्दोलन कहाँ पुग्यो? खरानी भएन, सकेन। त्यसपछि अब चाहिँ रविजीको आन्दोलन थियो हिजो, उहाँ व्यक्तिवादीमा जानुभयो, देश र जनताको विषयमा उहाँले के आन्दोलन गर्नुभयो, के गर्नुभयो? र अहिले आयो जेएनजी, अब उहाँ देख्दै जाउँला, हामी हेर्दैछौँ, हामी पनि युवा हो होइन। उहाँले के भिडलाई जम्मा गरेर, बेरोजगार भिडहरूलाई जम्मा गरेर त्यो आन्दोलन गर्छ, त्यो मिथ्या हुन्छ, त्यो खरै खोलो जस्तो हुन्छ। हेर्नुहोस्, हामी भने समुद्र हो, स्मुथली जान्छन्, फेरि एउटा आन्दोलन फेरि बासिन्छ, फेरि अर्को आन्दोलन उचाइमा फेरि हामी लान्छौँ। हामी युवाहरू हो, फेरि यो देशलाई यो जनतालाई सुखी दिनलाई फेरि हामी आन्दोलन, फेरि यो आन्दोलन मात्र होइन, यो आन्दोलन दबाएर फेरि नयाँ इतिहास रच्न सक्छौँ।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, के नाम यहाँको?
मेरो नाम सुषमा शाही।
सुषमा साई। अनि सुषमाजी, हामी जेन्जी पुस्ताको विषयमा अलिकति कुरा गर्दैछौँ। जेन्जीले त सडक हल्लाउँछौँ, देश हल्लाउँछौँ, पुरानालाई बढार्छौँ भनेर घोषणा गरिसकेका छन्। के लागिरहेको छ, भोलि के हुन्छ?
अब त्यसलाई चाहिँ अलिकति फरक तरिकाले व्याख्या जसरी गरिएको छ त्यो ठ्याक्कै त्यो चाहिँ होइन।
के चाहिँ हो?
उहाँहरू चाहिँ सडकमा उत्रिनु, आन्दोलन गर्नु, सोसल अवेरनेस नभए पोलिटिकल अवेरनेस हुनु एकदमै राम्रो कुरा हो।
हो।
तर जुन मोटिभका साथ जस्तै एकै दिनमा चाहिँ सबै त करप्टेड भइरहेको छ भने बुझाइ छ नि, त्यो चाहिँ अलिकति ल्याक अफ इन्फर्मेसन हो कि मिसइन्फर्मेसन हो कि जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो नेताहरूका बच्चा बच्चीहरूको जीवनशैलीलाई लिएर भड्किलो होइन, यो घडी सडी मेरो त सस्तै हो है फेरि।
हाम्रो पनि सस्तै नै छ।
यो सबै
हामी पनि नेकपा एमालेको भातृ सङ्गठन, विद्यार्थी सङ्गठन अनि राष्ट्रको केन्द्रीय सचिवालय सदस्य हो म। मेरो घडी पनि सस्तै नै हो।
नेपो किड्स भनेर आइरहेको छ होइन, व्यापक चलेको छ होइन, त्यो चलिरहेको छ भनेको अभियान चलिरहेको छ
I am not a nepo kid. चलिरहेछ, त्यो ट्रेन चलिरहेको छ, त्यो इन्डोनेसिया हुँदै अहिले नेपालमा आएको छ।
हो।
यतिको अवेरनेस हुनु चाहिँ राम्रो हो, तर हामीले देखिरहेको यो कुरा त आजको कुरा होइन नि त। अब त्यो पनि त्यसरी पनि सोच्ने होला। विगत चाहिँ त विगतको दिनदेखि हामीले उहाँलाई नै एज अ सेलिब्रेटीको रूपमा चाहिँ फलो गर्दै हिँड्ने। आज एक्कासी चाहिँ सोसियल मिडिया जसरी अहिले रजिस्ट्रेसन गर्ने सरकार लागू गरे बापत यसरी यसलाई यसरी अपव्याख्या गर्न चाहिँ आवश्यक थियो जस्तो चाहिँ मलाई लाग्दैन।
तर यो चरममा गयो होला। आक्रोश, असन्तोष, जुन किसिमका अपेक्षाहरू थिए होइन, विश्वासहरू जगाइएको पनि थियो, ती कुराहरू पुरा नहुँदै गर्दाखेरि त्यसपछि चरममा पुग्यो होला कि, अनि सबै थोक यो हेरियो होला। कुनै बेला माया प्रेम हुँदाखेरि कतिपय गल्तीहरू पनि जायज लाग्न थाल्छन् नि होइन, तर जब बिग्रिन थाल्छ सम्बन्ध त्यसपछि ए त्यो बेला त्यस्तो भएको थियो है, तर मैले सहेको थिएँ भनेर भन्छन् नि छुटेपछि।
त्यति साह्रो बिग्रेको जस्तो चाहिँ मलाई लाग्दैन है।
त्यस्तै त्यस्तै जनता र नेताहरूको सम्बन्ध बिग्रिएको छ क्या त्यसै गरी।
त्यो केही समय अगाडि चाहिँ कुनै बेला हामीले सुनिरहेको केपी बाले भनेर पनि हामीले यही कारणले सुनेको हो नि त।
अनि कहाँ गयो त त्यो माहौल?
अनि अहिले यो एउटा यस्तो हुन्छ, सबै समय चाहिँ समय अनुकूल सबै सधैँ रहिरहन्छ भन्ने छैन।
देश छोड बाहेक अरू सुनिँदैनन् र।
तर 84मा फेरि नेकपा एमाले एकल मतका साथ विजय हुन पनि त सक्छ नि।
खै 84सम्म त यो अवस्था रहला नरहला यहाँ त भन्न सकिन्न भन्ने भइसक्यो।
त्यो हुन्छ, डेफिनेटली हुन्छ, त्यो रहन्छ। Because यो हामी अहिले मिडमा छौँ, सो त्यहाँ पुग्दा बेरसम्म डेफिनेटली त्यो हुन्छ, त्यो हामीलाई विश्वास छ, हामी गराउँछौँ त्यो।
भोलिको आन्दोलनले त हल्लाउँदैन नि, उथल पुथल त हुँदैन।
उहाँहरूलाई गर्न दिनुहोस्, हामी चाहिँ उहाँहरूले गरेको हेर्न चाहन्छौँ। अहिलेको युथ यतिको एक्टिभ भएको राम्रो हो नि। हामीले युथलाई इन्भाइट गरिरहेको छौँ होइन, पोलिटिक्समादेखि सबैतिर। आज हाम्रो विधान अधिवेशनमा पनि युथलाई लिएर अझ त्यही हिसाबको विधान बन्दैछ। यो राम्रो कुरा हो नि, यो अवेरनेस त राम्रो छ, उहाँलाई गर्न दिनुहोस् भन्छु म चाहिँ।
तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि वाक्क दिक्क लाग्ने होइन, के भए होला, यस्तो नभए भए हुन्थ्यो, यस्तो भइदिया भए हुन्थ्यो भन्ने। तपाईँहरूलाई नि ठुलै पार्टीमा भए पनि यसको नेता कार्यकर्ताकै हैसियतमा तपाईँहरूले काम गरिराख्दा पनि नयाँ पुस्ता हो, नयाँ जोस हुन्छ होइन, सट्ट यहाँबाट यहाँ जम्प मार्न पाए भन्ने किसिमको त्यो हुँदैन,
हजुर, त्यस्तो मलाई चाहिँ कहिले पनि यहाँदेखि ठ्याक्कै त्यो जम्प गरौँ भन्ने चाहिँ कहिले पनि हुँदैन, हुँदैन।
ग्रेजुअल्ली हुन्छ भन्ने लाग्छ।
Because म चाहिँ के भन्छु नि, हामी सिक्ने अभ्यासमा छौँ। Life is all about the learning. So हामीले सिकिरहेका छौँ, हामीले आफूमा चाहिँ ट्यालेन्ट बिल्डअप गर्नुपर्छ, जसले चाहिँ हामीले भोलि जुनसुकै रोल्स एन्ड रेस्पोन्सिबिलिटी आफूलाई चाहिँ क्वालिफाइड गर्न सकौँ भन्ने हो। त्यसको लागि मलाई यही पद नै चाहिन्छ भनेर डेफिनेटली म कहिले पनि यो माग्छु जस्तो चाहिँ लाग्दैन।
हस्, धन्यवाद। के नाम यहाँको?
मेरो नाम पुष्पा मगर।
पुष्पा मगर।
हजुर हजुर।
पुष्पाजी, यो जेन्जीको जुन अभियान छ यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अहिले यो जेन्जीको जुन अभियान छ यसलाई चाहिँ यहाँहरूले एकदमै जुन अठोटका साथ जुन अभियान सुरु गर्नुभएको छ नि, यसलाई चाहिँ अलिकति संयमता अपनाएर अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। जेन्जी अहिले पछिल्लो यो जेन्जी पुस्ताहरू चाहिँ एकदमै अवेर हुनुहुन्छ धेरै कुरामा होइन। उहाँहरू चाहिँ अलिक डिजिटलाइज हुनुहुन्छ, त्यसैसँग जोडेर पनि जेन्जी भनिएको होइन।
हो,
तर यहाँहरूमा एउटा के को अलिकति ल्याक भनौँ या उहाँहरूले ध्यान पुर्याउनु कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूले सोसल मिडियामा देखेका कुराहरू मात्रैमा विश्वास गरेर चाहिँ जुन आफूलाई एकदमै सडकमा उतार्ने या आफूलाई एकदमै धेरै आक्रोशित गर्ने खालको त्यो जुन बाटो अपनाउनु हुँदैछ नि, त्यो चाहिँ अलिकति उहाँहरूले चाहिँ एउटा लेभलमा राखेर मेन्टेन गरेर अगाडि गर्नुभयो भने चाहिँ जेन्जीहरूले पनि एउटा नयाँ क्रान्ति चाहिँ ल्याउनुहुन्छ जस्तो लाग्छ।
नयाँ क्रान्ति ल्याउनुहुन्छ तर संयमित भएर अगाडि बढ्नु पर्यो, अध्ययनसहित आउनु पर्यो होइन, सबै थोक हुनु पर्यो।
तर संयमित भएर उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ, अध्ययनसहित हो एकदमै।
प्रविधिको मात्र ज्ञान भएर भएन, इतिहासदेखि लिएर सबै थोकको अनि सिस्टमको नि ज्ञान हुनु पर्यो।
म एउटा कुरा जोड्छु, कस्तो छ भन्दाखेरि हो, कस्तो हुन्छ भन्दाखेरि कतिपय ठाउँमा अनुभवले पनि काम गर्ने हुन्छ होइन, नलेज मात्रै पर्याप्त हुन्छ जस्तो लाग्दैन मलाई। के भइरहेछ भन्दाखेरि चाहिँ अहिलेको जेन्जी पुस्ताहरू चाहिँ खालि डिजिटलाइज युगमा मात्रै अलिकति आफूलाई त्यही अनुसारले एनालाइज गरेर दुनियाँलाई बुझेर चाहिँ उहाँहरूले जुन अभिव्यक्ति दिनुहुन्छ नि, त्योभन्दा अगाडि चाहिँ म उहाँहरूलाई थोरै एक्सपिरियन्स गर्नुहोस् भन्छु कि। अनि उहाँहरूले पनि समाज परिवर्तनको संवाहक बन्न सक्नुहुन्छ नि त। किन भन्दाखेरि उहाँ पनि समाजको एउटा राम्रो एउटा अमूल्य हिस्सा हो होइन। उहाँहरूले समाज परिवर्तनको बाटो के हो त, समाज परिवर्तनको बाटो के हो भनेर बुझ्न कोसिस गर्नु पर्यो र उहाँहरूको उत्तरदायित्व पनि समाज परिवर्तन गर्ने हो। र यो
तर म चाहिँ व्यक्तिगत रूपमा केही युवाहरूसँग संवाद गर्दै गर्दाखेरि, घुलमिल हुँदै गर्दाखेरि हाम्रो जमानाका कलेज पढ्नेहरूभन्दा अहिलेको जमानाका चाहिँ निकै धेरै, चाहे त्यो इतिहासको अध्ययन होस्, चाहे त्यो ठ्याक्क विश्व घटनालाई चाहिँ यता नेपालकोसँग तुलना गर्ने कुरामा होस् होइन, त्यो धेरै फरक छ क्या। पहिला जस्तो त्यो गुन्डागर्दी गर्ने, कुटपिट गर्ने, कब्जा गर्ने भन्दा नि अर्कै किसिमको छ। जेन्जी त्यस्तै हुनसक्छ नि। हामीले अहिले डिजिटल माध्यममा मात्र देखाएका छौँ, सडकमा देख्दा पनि के थाहा हाम्रो पुस्ताभन्दा अझ भव्य सभ्य तर धक्का दिने नै खालको चाहिँ देखिन्छ कि।
ठिकै छ। अब उहाँ त्यो कार्यक्रम भोलि छ भन्ने हाम्रो यो आइरहेछ होइन, त्यो हुँदाखेरि भोलि हामी देखि नै हाल्नेछौँ। उहाँहरूले रचनात्मक हिसाबले अगाडि बढ्नु नै हुनेछ। जेन्जीहरूले चाहिँ पहिलाको अनुभवहरूलाई लिँदै आफ्नो नयाँ सृजनात्मक रूपमा आफ्नो नयाँ केही थपेर रचनात्मक आन्दोलन गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद।
हस्, thank you.